छिया भयो मुटु आधा शरीर चर्क्यो, धन कमाउन गएको छोरो बाकसैमा फर्क्यो। हे बरै कालले टिपी लगेको मिति आजै रहेछ छोराको तिथि।
दर्शक महानुभावहरू, S3K इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी लाइभ दोहोरी अनि दोहोरी च्याम्पियनबाट अत्याधिक दर्शकको माया पाउन सफल चिज गुरुङको स्वरमा बिल्कुलै नयाँ गीतको रेकर्डिङ रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ।
सुन बाबा सुन आमा भन्छु मेरो व्यथा, सुनेपछि नभन्नु है मेरै रहेछ कथा। सुनेपछि नभन्नु है मेरै रहेछ कथा।
मेरो कथा नामक गीतको रेकर्डिङको सिलसिलामा हामी काठमाडौँको अनामनगर स्थित अलङ्कार रेकर्डिङ स्टुडियोमा रहेका छौँ। अमेरिकामा रहेर नेपाली गीत सङ्गीतमा निकै क्रियाशील सर्जक तथा मोडल सतीश अधिकारीको परिकल्पना तथा शब्द रचनामा तयार भएको यस गीतलाई लय सिर्जना प्रेम सागर पौडेलले गर्नुभएको छ। सुन बाबा सुन आमा भन्छु मेरो कथा, सुनेपछि नभन्नु है मेरै रहेछ व्यथा। अर्को साल आउँछु भन्दै भएको छोरो बिदा, छोरो भन्दा पहिले आयो काठको बाका सिधा। छिया छिया भयो मुटु आधा शरीर चर्क्यो, धन कमाउन गएको छोरो बाकासैमा फर्क्यो, धन कमाउन गएको छोरो बाकासैमा फर्क्यो। कालले टिपी लगेको मितिनी आजै रहेछ छोराको तिथिनी। निकै नै मनछुने शब्दमा यो गीतको रेकर्डिङ चलिरहेको छ र गीत गाइरहँदा गायक चिज गुरुङ पनि निकै भावुक मोडमा गीत गाइरहनु भएको छ।
धन कमाउन गएको छोरो बाकसैमा फर्क्यो।
हामी रेकर्डिङकै क्रममा गायक चिज गुरुङ अनि सर्जक प्रेम सागर पौडेलसँग केही कुराकानी पनि गरेका थियौँ।
एकदमै आज चाहिँ मेरो यो फरक गीत गाउने मौका जुराइदिनु भयो, यसको लागि हाम्रो प्रेम दाईलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अमेरिकामा हुनुहुने सतीश अधिकारी दाईलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु यो अवसर प्रदान गर्नुभएकोमा।
हाम्रो सतीश अधिकारी।
गीत अत्यन्तै मिठो लय, मिठो शब्द, त्यस्तै मिठो मार्मिक छ। म चाहिँ पहिलोचोटि यस्तो मार्मिक गीत गाउने गएको हो। एकदमै आफूलाई पनि एकदमै मन पऱ्यो कि आफूलाई छुट्टै अनुभव भयो, एकदमै राम्रो लाग्यो,
हजुर, पक्का पनि यो गीत आज चिज गुरुङजीले गाइरहँदाखेरि यो गीतलाई चाहिँ परिकल्पना अनि शब्द कोर्नुहुने अमेरिकामा रहनुहुने जो S3K इन्टरटेनमेन्टका सञ्चालक पनि हुनुहुन्छ सतीश अधिकारी दाई, यस्तो शब्द छ कि चिजजी म त लय बनाउँदै बनाउँदै कता कता आँसु झरेको थियो कि भित्रभित्र सुनेकै शब्दले, जुन जुन शब्द हरेक शब्दमा त्यत्तिकै गहनता छ कि उहाँका शब्दहरू।
एकदम एकदमै एकदमै मिठो लाग्यो मलाई पनि।
एउटा सुन बाबा सुन आमा भन्छु मेरै व्यथा, सुनेपछि नभन्नु है मेरै रहेछ कथा भनेर गीतको शब्द सुरु हुन्छ। यसको मेन मलाई मन परेको त अर्को साल आउँछु भन्दै भएको छोरो बिदा, छोरो भन्दा पहिले आयो काठको बाका सिधा, छिया छिया भयो मुटु आधा शरीर चर्क्यो, धन कमाउन गएको छोरो बाकासैमा फर्क्यो।
हो एकदमै यो परदेशीको यो दाजुभाइको विषयवस्तुलाई लिएर बनाएको गीत जस्तो लाग्यो मलाई, एकदमै राम्रो छ। यो चाहिँ दसैँ अगाडि फाल्दाखेरि एकदमै राम्रो हुने रहेछ, दसैँलाई पनि समेटिएको छ, मखमली फुल्दा धान झुल्दा भन्ने एकदमै राम्रो।
हजुर हजुर, एकदमै। अब पक्का पनि दर्शकले यो गीतलाई चिज गुरुङलाई जसरी लाइभ दोहोरीमा होस्, दोहोरी च्याम्पियनमा होस्, जसरी मन पराइदिनु भएको थियो, पक्का यो गीतमा चाहिँ उहाँले सधैँ फरक खालका गीत गाउने, लन्ठु नामकबाट पनि उहाँको चर्चा सुनिएको थियो भने अब स्याड गीतमा उहाँले भनिसक्नुभयो पहिलो अनुभव हो भनेर। पक्का पनि उहाँको गायकीपन एकदमै राम्रो भएको छ। म उता रेकर्डिङ भइरहँदा पनि मैले सुने बसेर। अब दर्शकले मन पराइदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यो गीतलाई चाहिँ लय त हुन त यो गीतको लय त्यति धेरै फरक खालको बनाएको छैन, यो परम्परागत लय नै हो, यो सुनिराखेको लय हो। यसलाई केही अलिकति तोडमोड गीतका शब्द अनुसार मैले थोरै बनाउने प्रयास गरेको छु, कतै जुत्न पनि सक्छ होइन चिजी, कता कता सुने जस्तो पनि लाग्छ र तर गीतका अनुसार, गीतको शब्द अनुसार लयलाई चाहिँ बनाउने प्रयास मैले गरेको छु।
एकदम एकदम एकदम
यस गीतको म्युजिक भिडियोलाई हामी छिट्टै S3K entertainment मार्फत सतीश अधिकारीको मेरो कथा नामक एल्बम राखेर बजारमा प्रकाशन गर्ने तयारी गरिरहेका छौँ। तपाईँ कहाँबाट यो गीतको रेकर्डिङ हेर्दै हुनुहुन्छ अनि चिज गुरुङको स्वरमा रेकर्डिङ भइरहेको यस गीतको शब्द यहाँलाई कस्तो लाग्यो?
जस्ताको तस्तै कमेन्ट गर्नुहोला र यदि भिडियो मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला।
सुन बाबा सुन आमा भन्छु मेरो व्यथा। सुन बाबा सुन आमा भन्छु मेरो व्यथा। सुनेपछि नभन्नु है मेरै रहेछ कथा। सुनेपछि नभन्नु है मेरै रहेछ कथा। अर्को साल आउँछु भन्दै भएको छोरो बिदा। छोरो भन्दा पहिले आयो काठको बाक सिधा। छिया छिया भयो मुटु आधा शरीर छर्क्यो। धन कमाउन गएको छोरो बाकसैमा फर्क्यो। धन कमाउन गएको छोरो बाकसैमा फर्क्यो। हे बरै कालले टिपी लगेको मितिनी आजै रहेछ छोराको तिथि। कालले टिपी लगेको मितिनी आजै रहेछ छोराको तिथि। आजै रहेछ छोराको